हस् ल, फेरि पनि सबैजनालाई स्वागत छ। आजको यो शुभ बिहानीको सत्रमा हामीले योगा फर ब्रेन हेल्थ भनेर टपिक राखेको छौँ र यो अन्तर्गत हामी फिजिकल पोजहरू के के गर्न सक्छौँ, ब्रिदिङको हामी कस्तो किसिमको प्याटर्नहरू गर्न सक्छौँ र लास्टमा चाहिँ नि योग निद्राद्वारा चाहिँ हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेसन गर्ने हामी केही कामहरू गर्छौँ। यसमा हल्का म अलिकति केही भन्छु। हामीले यो ब्रेनको लागि चाहिँ के छ त भन्दाखेरि जस्तो यो बडीको चाहिँ नि हामीले लेफ्ट पार्ट चलायौँ भने हाम्रो राइट ब्रेन ट्रिगर हुन्छ, राइट पार्ट चलायौँ भने हाम्रो लेफ्ट ब्रेन ट्रिगर हुन्छ, होइन? त्यो हिसाबले हामी लेफ्ट र राइट ब्रेनको चाहिँ नि बडी पार्ट्सहरू एउटा त्यो चलाउने काम गर्छौँ। अनि दोस्रो कुरा ब्रेनको लागि चाहिँ अर्को के हुन्छ भन्दाखेरि ब्यालेन्सिङ एक्सर्साइजहरू हुन्छ कि यो ब्यालेन्सिङ पोजहरू हामीले गर्दाखेरि के हुन्छ भने हाम्रो सेन्ट्रल नर्भस सिस्टम एक्टिभेसन हुन्छ र ब्रेनले चाहिँ कोअर्डिनेसन यता लेफ्ट राइट बडी चाहिँ यसरी ढल्किन खोज्ने भएको हुनाले त्यो कोअर्डिनेसन चाहिँ मेन्टेन गर्नको लागि चाहिँ नि हमेसा उसले ट्राई गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि लेफ्ट र राइट ब्रेनको बिचको चाहिँ न्युरो ट्रान्समिटरहरू बढ्ने प्लस अनि सेन्ट्रल नर्भस सिस्टम चाहिँ नि एक्टिभेसन हुन्छ। भनेपछि त्यो हिसाबले हामी बडीको एक्सर्साइजद्वारा चाहिँ हामी ब्रेनको ब्यालेन्सिङ, कोअर्डिनेसन, फोकस त्यो इम्प्रुभ गर्न सक्छौँ, हामी त्यो गर्छौँ। अनि अर्को चाहिँ नि यो हाम्रो शास्त्रमा के लेखिएको छ भन्दाखेरि नासा हि शीर्षोद्वारम भनेर भनिएको छ कि त्यो भनेको हाम्रो शिरको हेडको चाहिँ नि हाम्रो द्वार गेट चाहिँ नि हाम्रो नाक हो भनेर भनिएको छ। भनेपछि नाकको मतलब के भयो त भन्दाखेरि जुन हामीले जुन श्वास प्रश्वास जुन लिन्छौँ त्यो उचित तरिकाले जुन प्राणायामको जुन उचित विधिद्वारा हामीले गऱ्यौँ भने ब्रेनको लागि चाहिँ नि हाम्रो डाइरेक्ट चाहिँ नि राम्रोसँग जुन ब्रेनलाई हाम्रो 3 टाइम्स मोर अक्सिजनको जुन सप्लाई चाहिन्छ त्यो अक्सिजनको सप्लाई पनि हुने र ब्रेनको चाहिँ नि सबै यो न्युरोन्सहरू पनि अक्सिजनेटेड हुने र एक्टिभेट हुने एउटा त्यो छ। अनि अर्को चाहिँ नि भाइब्रेसनद्वारा जस्तो हामीले फर इक्जाम्पल कुनै पनि खाना खाएर त्यो कुरा पचेर ब्रेनमा चाहिँ नि सप्लाई हुनलाई कति लाग्छ भन्दाखेरि 4-5 घन्टा लाग्छ खानाको माध्यमद्वारा। अनि त्यसपछि अब पानी खायौँ भने अन्नभन्दा अलिकति चाँडो, अनि त्यसपछि हामीले ब्रिदिङ गऱ्यौँ भने अझ चाँडो, ब्रिदिङ गर्ने साथ डाइरेक्ट हाम्रो चाहिँ अक्सिजन ब्रेनमा सप्लाई भयो। अझ त्योभन्दा पनि चाँडै चाहिँ नि अझ भाइब्रेसन, हामीले जस्तो जुन ओमहरू भनेर जुन भाइब्रेट गर्छौँ त्यो हामीले भाइब्रेट त्यो ओमहरू उच्चारण गर्न साथै डाइरेक्ट त्यसको भाइब्रेसन चाहिँ नि ब्रेनमा पुग्छ। भनेपछि त्यो अझ फास्ट मेथड होइन, भनेपछि हामीले त्यो किसिमको पनि गर्छौँ है त। ल, सबैभन्दा पहिला सुरुमा चाहिँ नि त्यही ओमबाट नै, त्यही भाइब्रेसनबाट नै आजको सेसनलाई हामी सुरु गरौँ र सबैजनाले यसरी चाहिँ हात जोडौँ, बसेर अथवा उठेर हामी जुन पोजिसनमा छौँ त्यही पोजिसनमा हामीले गर्नु मिल्यो। हस् ल, हातलाई सबैजनाले जोडेर औमको उच्चारण हामीले 3 चोटि गरौँ है त। ल, एकैछिन लामो गएर श्वास, लामो सास लिउँ, लामो सास छोडौँ। हाम्रो बाहिर गइरहेको सम्पूर्ण माइन्डलाई आफूभित्र नै लिएर आउँ, आफूभित्र नै गरौँ प्रत्याहारको एक्सर्साइज। अबको नेक्स्ट 1 आवर म आफ्नो माइन्ड एन्ड बडीको लागि दिँदैछु भनेर भावना गरौँ। हस् ल, अब एकचोटि उठेर हामी हेड टु टो यो सूक्ष्म व्यायाम गरौँ। हेड टु टो यो सबै यो जोइन्ट्सहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने काम गरौँ। अनि त्यसपछि अनि हामी आफ्नो मेन विषयवस्तुमा प्रवेश गर्छौँ है त। ल, सबैजनालाई थाहा छँदैछ, सबैभन्दा माथि नेकबाट चाहिँ नि हामीले सुरु गरौँ। यो नेकबाट सुरु गर्दा चाहिँ नि के हुन्छ भन्दाखेरि अहिले हाम्रो प्रायः सबै यो टेन्डेन्सी चाहिँ फरवर्ड मुभिङ टेन्डेन्सी भएको हुनाले हामीले नेकलाई के गर्ने भन्दाखेरि माथि नै स्ट्रेट नै राख्ने, अनि त्यसपछि ब्याकतिर चाहिँ नि बढी जाने, स्ट्रेट राख्ने, हल्का तल आउने अनि ब्याक गर्ने, स्ट्रेट राख्ने, हल्का यो चिनलाई मात्रै तल ल्याउने अनि ब्याक, चिनलाई मात्रै तल, यो ब्याक। किन भन्दाखेरि हामीले जति पनि अहिले जस्तो ल्यापटपमा काम गर्दा, मोबाइल हेर्दा, जे गर्दा नि फरवर्ड मुभिङ टेन्डेन्सीले गर्दाखेरि हाम्रो चाहिँ बडी चाहिँ यो फ्लेक्सन भइरहेको हुन्छ। अब हामीले गर्नु पर्यो के त भन्दाखेरि एक्सटेन्सन। अब एक्सटेन्सन कसरी हुन्छ भन्दाखेरि यसरी टाउकोलाई सिधा राखेर चिनलाई चाहिँ नि ब्याक, बडी चाहिँ नि ब्याकतिर चाहिँ नि एक्सटेन्ड गर्ने, ब्याक है त। चिनलाई हल्का मात्रै अगाडि लिएर आउने, बाँकी ब्याक एक्सटेन्सन है। यो बिस्तारै चाहिँ नि हामीले सर्भाइकलको प्रब्लम, यो घाँटीहरू दुख्ने प्लस अनि त्यसले गर्दाखेरि त्यही पेन चाहिँ नि बिस्तारै सोल्डरमा पनि जानेले गर्दाखेरि बिस्तारै सोल्डरहरू पनि पेन हुन थाल्ने हो। त्यो किसिमको चाहिँ नि समस्याहरू हाम्रो आउँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ नि यसलाई चाहिँ टेक नेक भनिन्छ। अहिलेको यो मोडर्न यो जमानामा हामीले यो टेक्नोलोजीले गर्दाखेरि हाम्रो नेक चाहिँ नि फरवर्ड मुभिङ टेन्डेन्सी भएको हुनाले टेक नेक त्यो यो समस्यालाई हामीले के गर्ने, यसरी चाहिँ नि ब्याक है एक्सटेन्सन, एक्सटेन्सन अनि त्यसपछि साइडबाट चाहिँ नि यसरी चाहिँ नि पनि एक्सटेन्सन गर्ने, यसलाई अब्लिक डाइरेक्सन। हामीले यो मुभमेन्टहरू सबै हाम्रो कमी भइरहेको हुन्छ। अनि हाम्रो सम्पूर्ण यो ब्रेनको चाहिँ नि जुन नसाहरू पनि सबै यो नेकबाट नै हाम्रो अरू बडी पार्ट्समा जाने भएको हुनाले हामीले यो फरवर्ड मुभिङ टेन्डेन्सी हुन थाल्यो भने के हुन्छ भन्दाखेरि त्यो नसाहरूमा पनि दबिँदै जान्छ, नसा पनि दबिँदै जान्छ। त्यसले गर्दाखेरि बडी र ब्रेनको चाहिँ नि राम्रो कम्युनिकेसन हुन पाउँदैन। भनेपछि हामीले सुधार गर्नुपर्ने ठाउँ चाहिँ कहाँबाट त भन्दाखेरि यही नेकबाट नै हो है त। भनेपछि नेकलाई चाहिँ हामीले यसरी चाहिँ अब फेरि left right, breathe in breathe out, अनि हाम्रो सम्पूर्ण फोकस घाँटीमै है त। ल अब यसरी back front, breathe in breathe out, breathe in breathe out. जुन यो फोकस अवेरनेस राखिरहनु पऱ्यो हामी जुन एरियामा गऱ्यो त्यही। अनि ब्रिदिङको प्याटर्न अब हामी रोटेसन गर्ने हो, फेरि क्लकवाइज क्लकवाइज एन्टी क्लकवाइज, सबै पोइन्ट्सहरूलाई फेरि टच गर्दै गर्दै क्लकवाइज एन्टी क्लकवाइज। ल यो भयो त। अब त्यसपछि अब हामी आयौँ सोल्डर जोइन्टमा है। सोल्डर जोइन्टलाई यसरी चाहिँ नि ब्याक जाँदाखेरि सास लिने up front down, back up front down है। अब यसैलाई चाहिँ नि front up back down, front up back down. अब यसैलाई चाहिँ यसरी घुमाइदिउँ है। यसरी घुमाउँदाखेरि अगाडि आउँदाखेरि यो दुईटा यसरी चाहिँ नि उनीहरू टच होस्, माथि जाँदाखेरि यसरी चाहिँ नि कानमा चाहिँ नि टच गर्दै लाने प्रयास गरौँ है। त्यसरी अगाडि आउँदा विन्डो जोइन गर्ने, माथि जाँदाखेरि यसरी हातले चाहिँ यसरी कानमा चाहिँ नि टच हुने गरी चाहिँ यसरी चाहिँ लाने। त्यो गर्दाखेरि यसको हाम्रो सोल्डरको मुभमेन्ट चाहिँ हाम्रो राम्रोसँग हुन्छ। अब यसरी पछाडिबाट अगाडि, पछाडिबाट अगाडि, ब्याक फ्रन्ट है। अब त्यसपछि अर्को हाम्रो मुभमेन्ट के भने यो प्रायः जस्तो हामीले हात चाहिँ नि हाम्रो तल नै झर्छ, भनेपछि हामीले यो हात चाहिँ नि हामीले यसरी चाहिँ नि एकदम फ्रिक्वेन्टली मात्रै यसरी माथि लान्छौँ है। त्यसले गर्दाखेरि अहिले के गरौँ, यसरी चाहिँ नि माथि लाने प्रयास गरौँ है, यसरी माथि लैजाउँ। अझ यो जुन हातलाई चाहिँ यो फिङ्गर्सहरूलाई ओपन एन्ड क्लोज गर्दै गरे पनि अझ राम्रो, फिङ्गर्सहरूलाई ओपन एन्ड क्लोज गर्दै माथि तल, यसरी माथि तल है। अब हामी यसरी के गर्छौँ भन्दाखेरि यो हातलाई यसरी चाहिँ ब्याक, यसरी चाहिँ नि ब्याक, दुइटै साइडतिर ब्याक। अब यसैलाई यसरी माथिबाट हल्का अलिकति माथिबाट ब्याक यसरी जान्छौँ, माथिबाट ब्याक है। अब हामी के गर्छौँ, रोटेसन, रोटेसन गरिदिउँ, रोटेसन अगाडि पछाडि, अगाडि पछाडिबाट फेरि है त। ल भनेपछि हामीले सोल्डर जोइन्टमा पनि काम गऱ्यौँ। अब हामी आउँछौँ हिप जोइन्टमा है त। अब हिप जोइन्टको चाहिँ केही मुभमेन्टहरू गर्छौँ। यसमा सबैभन्दा पहिला चाहिँ पेल्भिक टिल्ट गरौँ, यसरी बडीलाई स्ट्रेट राख्ने, जुन यो पेल्भिक छ यसको मात्रै मुभमेन्ट, अगाडि पछाडि, अगाडि पछाडि, फ्रन्ट ब्याक, फ्रन्ट ब्याक, पेल्भिकलाई मात्रै front back, front back, front back, front back. अब यसलाई चाहिँ रोटेट गर्ने, रोटेट गर्दाखेरि 8वटा पोइन्टहरू छन् टोटल। यसलाई टच गर्दै यसरी लेफ्ट गयो, अगाडि र लेफ्टको बिचको अब्लिक डाइरेक्सन, फ्रन्ट, फेरि अगाडि र चाहिँ राइट साइडको बिचको अब्लिक डाइरेक्सन, त्यहाँ यसरी स्ट्रेच दिउँ अलिकति, यसरी राइट, फेरि ब्याकको अब्लिक डाइरेक्सन, ब्याक, ब्याकको अर्को साइडको अब्लिक डाइरेक्सन हो। ल, यसरी चाहिँ नि यो 8वटा टोटल पोइन्टहरू हुन्छ। यसलाई चाहिँ यसरी टच गर्दै गर्दै बडीलाई यसरी चाहिँ मुभमेन्ट गर्दै है, पोइन्टहरू चाहिँ टच होस् यसरी। यसैलाई एन्टी क्लकवाइज, अघि जुन डाइरेक्सनमा गरिएको छ त्यसको अपोजिट डाइरेक्सनमा यसरी अपोजिट डाइरेक्सन। अब यसलाई चाहिँ नि अब फास्ट गरिदिउँ एकैछिन, यसरी चाहिँ नि फास्ट घुमाइदिउँ, लेफ्ट राइट, यसरी चाहिँ फास्ट पनि हामीले घुमायौँ है त। अब यही खुट्टालाई चाहिँ अब यसरी चाहिँ माथि तल माथि तल, अर्कोलाई यसरी, यसलाई एडक्सन र एबडक्सन भनिन्छ। अगाडि लिएर आउनेलाई एडक्सन, पछाडि जानेलाई एडक्सन है। यसरी चाहिँ यो मुभमेन्ट। अब यसैलाई चाहिँ फेरि अब फेरि पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि। अब अर्को खुट्टालाई यसरी अगाडि पछाडि पछाडि अगाडि पछाडि। अब हामी यसरी चाहिँ साइड बेन्डिङ, यसरी साइड बेन्डिङ 1 2। हाम्रो सम्पूर्ण फोकस कहाँ त भन्दाखेरि हिप जोइन्टमा अहिले। Breathe in breathe out, breathe in breathe out है, यसलाई चाहिँ नछोडौँ। अब त्यसपछि फरवर्ड र ब्याकवर्ड बेन्डिङ, हल्का पछाडि back front back front, back stretch front stretch, back front है, ब्याक फ्रन्ट। अब चाहिँ ट्विस्टिङ, यसलाई चाहिँ नि ब्रिथ इन यसरी जाँदा breathe out, breathe in breathe out, breathe in breathe out है। यसरी चाहिँ ट्विस्टिङ। ट्विस्टिङ गर्दाखेरि पनि ब्रिथ इन ब्रिथ आउट है, त्यसलाई चाहिँ हामीले कायमै राखौँ, ब्रिथ इन ब्रिथ आउट है। ल, यो पनि भयो। अब हामी कहाँ आउँछौँ? नी जोइन्टमा है त। अब नी जोइन्टलाई चाहिँ नि अप डाउन अप डाउन यो गर्दा नि ब्रिथ इन ब्रिथ आउट है, breathe in breathe out, breathe in breathe out, breathe in breathe out. अब चाहिँ यसरी चाहिँ बाहिरबाट भित्र रोटेसन, भित्रबाट बाहिर, बाहिर। अब दुइटै खुट्टालाई जोडेर यसरी clockwise anti clockwise, clockwise anti clockwise है त। यो पनि निको पनि यसरी गऱ्यौँ। अब निलाई अगाडिबाट यसरी चाहिँ बेन्ड गरिदिउँ। अब अर्को खुट्टालाई पनि यसरी बेन्ड गरिदिउँ। अब यसलाई पछाडिबाट यसरी अगाडिपट्टि यो क्वाड्रिसेप मसल्समा तन्काई स्ट्रेचको महसुस गरौँ। अब अर्को, अब अगाडि यसरी यसरी अगाडि। ल, यो गऱ्यौँ। अब हामी तल है त, खुट्टाको चाहिँ नि एङ्कल जोइन्ट र माथि हातको चाहिँ एकैचोटि माथि हात उठाउने अनि यसरी हातलाई पनि यसरी तल माथि, खुट्टालाई पनि यसरी चाहिँ तल माथि है त। ल, अप एन्ड डाउन, तल खुट्टालाई अप एन्ड डाउन, माथि हातलाई अप एन्ड डाउन। अब side left right, side left right. अब रोटेसन गरिदिउँ, क्लकवाइज एन्टी क्लकवाइज है, रोटेसन गरिदिउँ। अब यो औँलाहरूलाई ओपन एन्ड क्लोज है त, औँलाहरूलाई ओपन एन्ड क्लोज। ल, अब अर्को खुट्टाको गरौँ, up and down, side left right, rotation, clockwise एन्टी क्लकवाइज दुवैतिर गरिदिउँ रोटेट। अब औँलाहरूलाई ओपन एन्ड क्लोज, औँलाहरूलाई ओपन एन्ड क्लोज। ल ठिक छ, यो पनि हामीले गऱ्यौँ। भनेपछि इन जेनरलमा हामीले के गर्यौँ त भन्दाखेरि ओभरअल यो सबै यो जोइन्ट्सहरूलाई चाहिँ हामीले मोबिलाइजेसन गऱ्यौँ। सबैभन्दा पहिला कुनै पनि एक्सर्साइजहरू गर्दा, योगा गर्दाखेरि सबैभन्दा पहिला यो जोइन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ नि मोबिलाइजेसन गर्नुपर्छ, अनि मात्रै यसपछि हामीले जे गर्छौँ त्यसको चाहिँ नि रिजल्ट चाहिँ नि राम्रो देखा पर्छ बडीमा है त। अब हामी चाहिँ नि यो आज ब्रेनको टपिक भएको हुनाले यो वार्मअप टाइपको एक्सर्साइज पनि एक ब्रेन रिलेटेडै गरौँ है त। अब यसो हामी चाहिँ नि के गर्ने भने क्रस क्रलिङ भनिन्छ, यसरी लेफ्ट खुट्टालाई यसरी माथि ल्याउने अनि अर्को राइटकोले चाहिँ यसरी चाहिँ टच गर्ने, राइटले ल्याउने लेफ्टकोले यसरी चाहिँ टच गर्ने है त। अब यो गर्दा के हो भन्दाखेरि लेफ्ट र राइट ब्रेनको चाहिँ हाम्रो यसरी चाहिँ नि कोअर्डिनेसन हुन जान्छ है त। ल यो गरौँ, यसरी left right left right left right left right है। यो चाहिँ नि हाम्रो ब्रेनको लागि एक्सर्साइज है, लेफ्ट राइट लेफ्ट राइट। अब के भइरहेछ, हामीले लेफ्ट बडी पार्ट उठाउँदाखेरि हाम्रो राइट ब्रेन ट्रिगर भइरहेछ, राइट बडी पार्ट उठाउँदाखेरि लेफ्ट ब्रेन चाहिँ हाम्रो एक्टिभेट भइरहेको छ है त। Left right left right left right left right left right left. यो चाहिँ हाम्रो अब warm up plus brain exercise दुइटै भएको हुनाले अब अलिकति यसलाई फास्ट गरेर अलिकति हाम्रो हार्टबिट बढाए पनि भयो। ल ठिक छ, अब एकैछिन रेस्ट गरौँ, लामो गहिरो श्वास। अब चाहिँ हाम्रो ब्यालेन्सिङ पोज है त। अब ब्यालेन्सिङ पोज गर्छौँ। यसलाई चाहिँ नि हामीले चाहिँ नि ट्री पोज पनि भनिन्छ। अब यसलाई के गर्ने भन्दाखेरि जुन यो खुट्टा जुन छ यसरी एउटामा यसरी राख्ने, त्यसपछि यो हातलाई चाहिँ यसरी चाहिँ नि माथि है त। अब यो गर्दाखेरि हामी यो ब्यालेन्स गरेर ठ्याक्क सिधा अगाडि हेर्ने, हामी यसरी नहल्लिकन कति बेरसम्म हामी बस्न सक्दो रहेछौँ त्यो हेर्ने है त। यसरी चाहिँ नि ठ्याक्क चाहिँ रुख जसरी टक्क अडिएको हुन्छ त्यसै गरी हामी पनि यसै गरी टक्क अडिन सक्नु पर्यो। यसमा चाहिँ नि हामी जुन अब हल्लिने ओर्ने यताउता जुन हुन जान्छ त्यो भनेको के भएको भन्दाखेरि माइन्डले कोअर्डिनेसन ब्यालेन्स गर्न खोजिरहेको। अब त्यो बेलामा के हुन्छ, हाम्रो लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियर दुइटैले त्यहाँ कोअर्डिनेसन गर्छ, सेन्ट्रल नर्भस सिस्टम हाम्रो एक्टिभेसन हुन्छ है त। यसरी चाहिँ हामी ठ्याक्क चाहिँ नि अगाडि आँखाले दृष्टि दिएर ठ्याक्क चाहिँ नि उभिनु पर्यो। अब यसमा हाम्रो जति यो ब्यालेन्सहरू बिग्रिनु खोजिरहेको हुन्छ त्यो भइरहेको हुन्छ। यसको मतलब चाहिँ हामीले आफै बुझ्नु पर्यो कि मेरो ब्रेनको स्थिति, मेरो बडी र माइन्डको कोअर्डिनेसनको स्थिति अहिले के रहेछ त भनेर हामीले आफूले आफैलाई स्वाध्याय है त त्यो गर्न सक्छौँ। अब अर्को खुट्टा चेन्ज गरौँ, फेरि अर्को खुट्टा चेन्ज गरौँ। इनकेस यता र उता ढल्नु जस्तो भयो केही भयो भने फेरि त्यसलाई तल झारेर फेरि पनि माथि यथास्थितिमा हामी ल्याउन सक्छौँ है। अब यसरी बस्दाखेरि स्वाध्याय के गर्ने त भन्दाखेरि मेरो बडी र माइन्डको स्थिति अहिले के रहेछ त, म कतिको स्थिर भएर बस्न सकिरहेको छु, अथवा मेरो बडीको के कुन पार्टहरू तलको खुट्टाहरू हल्लिरहेको छ, जिउ यसरी दायाँ बायाँ जानु खोजिरहेको छ, जिउले ब्यालेन्स गर्न खोजिरहेको छ, के भइरहेको छ यो हेरौँ है त। आफ्नो बडी र माइन्डको कोअर्डिनेसन आफैले हेरौँ। अब यसको आइडल पोजिसन भनेको चाहिँ यसरी बस्दाखेरि चाहिँ नि एकदम स्थिर भएर चाहिँ हामी केही second, 10 second, 15 second, 20 second, 30 second, 1 minute कति सकिन्छ त्यति चाहिँ यसरी स्थिर भएर चाहिँ बस्न सक्नु पर्यो। खासै धेरै हल्लिनु भएन। अब तर हल्लिनु भनेको चाहिँ त्यहाँ ब्रेनले चाहिँ नि एक्सर्साइज गरिरहेको छ, हाम्रो कोअर्डिनेसन ब्यालेन्स मिलाउनलाई त्यहाँ एक्टिभेट भइरहेको छ। यसको मतलब ब्रेनको चाहिँ हामीले एक्सर्साइज गरिरहेको छौँ है त अहिले। ल यो चाहिँ नि ब्रेनको राम्रो एक्सर्साइज हो यो। अब अर्को हामी एउटा के गर्छौँ भन्दाखेरि ब्रेनलाई चाहिँ नि च्यालेन्ज दिन्छौँ है त। यो पनि यही कोअर्डिनेसन र ब्यालेन्सिङ नै हो। यसमा चाहिँ अब ब्रेनलाई चाहिँ हामीले कसरी च्यालेन्ज दिने भन्दाखेरि अलिकति गाह्रो है त। एउटा केही त्यस्तो कुसन जस्तो चिजहरू केही छ भने यसरी राखे पनि हो, नत्र भुइँमा हातले टेक्ने। के गर्ने भन्दाखेरि फर इक्जाम्पल लेफ्ट ह्यान्डले यसरी चाहिँ नि भुइँमा टेक्यो भने लेफ्ट ह्यान्डले टेकिन्छ, अनि यसरी चाहिँ नि राइट लेगलाई चाहिँ यसरी चाहिँ नि माथि उठाउने है, अनि त्यही हातलाई पनि यसरी चाहिँ अगाडि यसरी लाने, अनि चेन्ज गर्ने, राइट ह्यान्डले तल टेक्ने, अनि लेफ्ट लेगलाई चाहिँ अगाडि उठाउने, अनि हात पनि अगाडि चाहिँ यसरी चाहिँ नि सिधा गर्ने है त। ल यसरी चाहिँ नि गरौँ त ल सबैजनाले। त्यो गर्दाखेरि अब आफू चाहिँ नि अब कति बेर भन्न सकिन्छ, 1 2 3 4 त्यसरी चाहिँ नि काउन्ट गर्ने है त। काउन्ट गर्दाखेरि एटलिस्ट पनि हामी चाहिँ 10 सेकेन्ड 15 सेकेन्ड हामी बस्नु पर्यो। बडीलाई च्यालेन्ज, बडी र माइन्डलाई, यो स्पेसल्ली माइन्डले चाहिँ यसमा चाहिँ नि च्यालेन्ज लिन्छ है त। अब एउटा जुन हात टेक्छौँ त्यसको अपोजिट खुट्टा उचाल्ने, अर्को खुट्टालाई चाहिँ नि स्ट्रेट नै राख्ने ट्राई गर्ने, नखुम्चाउने, पुरा स्ट्रेट गर्ने। पछाडि चाहिँ नि जुन हामीले उठाएको जुन खुट्टा हुन्छ त्यसलाई पनि स्ट्रेट नै राख्ने। अनि त्यसपछि अब कति बेर बस्न सकिन्छ ल आफूले आफूलाई हेर्ने, अनि फेरि चेन्ज गर्ने है त। अब यो बेलामा जुन हामी हल्लिन्छौँ, जुन दायाँ बायाँ जुन हुन्छ यसमा चाहिँ त्यो भनेको के भन्दाखेरि मेरो बडी र माइन्डको चाहिँ नि स्थिति ए अहिले यस्तो रहेछ है, अब यसमा चाहिँ मैले इम्प्रुभ गर्नु पर्यो भनेर गर्ने। अनि इम्प्रुभ गर्नुको लागि पनि यही नै गरिरहने, यही गर्ने है, गरेको गर्ने है त। ल त्यो पुरै अब चाहिँ नि ल अब यसरी बस्दाखेरि 1 2 3 4 है, एटलिस्ट मिनिमम हामी 10 सेकेन्ड चाहिँ हामी बस्न सक्नु पर्यो मिनिमम, र त्योभन्दा बढी चाहिँ जति भन्छ। अब यसमा प्रयास चाहिँ के गर्ने, खुट्टालाई स्ट्रेट बनाउन ट्राई गर्ने है त। खुट्टा खुम्चायो भने त सजिलो हुन्छ, जति बेर बस्न सकिन्छ। स्ट्रेट गर्ने, पछाडि लगेकोलाई पनि स्ट्रेट, अगाडि चाहिँ जुन हामीले टेकिरहेको छौँ त्यो पनि स्ट्रेट, अनि अगाडि लगेको हात पनि स्ट्रेट, अनि टाउकोले पनि स्ट्रेट गरेर अगाडिको जुन हात छ त्यो हातमा चाहिँ नि हेर्ने, टाउकोले अगाडिको औँलामा हेर्ने। अनि यसरी चाहिँ बस्दाखेरि अब त्यो बडी चाहिँ हल्लिन खोजिरहेको छ, बडीले त्यहाँ ब्यालेन्स गर्न खोजिरहेको छ है त। बडी माइन्ड कोअर्डिनेसन, ल यो चाहिँ नि ब्रेनको लागि चाहिँ एकदम राम्रो एक्सर्साइज हो। बडी माइन्ड कोअर्डिनेसनलाई चाहिँ हेरौँ हामीले है, यो चाहिँ एकदम राम्रो है त। यसमा अब यसमा चाहिँ नि गाह्रो हुनु भनेकै के हो त भन्दाखेरि मैले काम गरिरहेको छु है त, एउटा यो भयो है। अब अर्को चाहिँ के छ त भन्दाखेरि अब अर्को माइन्ड ट्रेनिङ है, अर्को माइन्डको लागि अर्को राम्रो एक्सर्साइज के त भन्दाखेरि यो म भन्छु। अब यसबाट चाहिँ अब हाम्रो चाहिँ कस्तो भने बायोलोजिकल एज, अहिले हाम्रो क्रोनोलोजिकल एज त हाम्रो जति 30 वर्ष 40 वर्ष 50 हामी जति वर्ष भए पनि अब हाम्रो एक्चुअल बायोलोजिकल एज चाहिँ कति छ, म भित्रबाट चाहिँ नि म एक्चुअल कति वर्ष जति भएन भन्ने कुरा चाहिँ के कसरी पत्ता लगाउने भन्दाखेरि यो पनि माइन्डले चाहिँ नि गर्ने काम हो। अब यसमा हामी के गर्छौँ भन्दाखेरि यसरी एउटा खुट्टालाई चाहिँ यसरी हामी माथि उठाउने है, अनि यो हातलाई चाहिँ यसरी चाहिँ नि नमस्ते गर्ने है। अब यसमा चाहिँ नि हामी 30 सेकेन्डभन्दा बढी उठ्न सक्यौँ, गर्न सक्यौँ भने चाहिँ नि तर आँखा चाहिँ अनि चिम्लिने, अहिले म देखाउँछु यो चाहिँ डेमोन्स्ट्रेसन, ट्याक्कै यसो गर्ने अनि आँखा चिम्लिने, अनि आँखा चिम्लिसकेपछि 30 सेकेन्डभन्दा हामीले चाहिँ नि बढी बस्न सक्यौँ अथवा 30 सेकेन्ड हामी उठ्न सक्यौँ भने हाम्रो एज 30 वर्ष सम्झिनु पर्यो है। हामीले 25 सेकेन्ड गर्न सक्यौँ भने हाम्रो एज 35 वर्ष, हामीले 20 सेकेन्ड गर्न सक्यौँ भने हाम्रो एज 40 वर्ष है। अनि त्यसपछि हामीले 15 सेकेन्ड गर्न सक्यौँ भने हाम्रो एज 50 वर्ष भनेर सम्झिनु पर्यो। अनि हामीले जम्मा अब 5 सेकेन्ड मात्रै गर्न सक्यौँ भने हाम्रो एज चाहिँ नि मोर देन 60 इयर्स ओल्ड है त। अब 60-65 वर्षभन्दा बढी भएका मान्छेले अब यसरी चाहिँ नि आँखा चिम्लेर चाहिँ 4-5 सेकेन्ड, 5-6 सेकेन्डभन्दा बढी बस्न सक्दैन, उनीहरूको बडी चाहिँ यसरी हल्लिन थाल्छ है त। ल, अब हामीले आफूले आफैलाई चाहिँ के गरौँ, प्रिपेयर गरौँ बडीलाई। पहिला यसरी टक्क स्ट्रेट उभियौँ, त्यसपछि लेफ्ट खुट्टालाई यसरी चाहिँ माथि उठाउँ है। अब त्यसपछि हातलाई नमस्ते मुद्रामा राखौँ। अब आँखा चिम्ल्यौँ है त। ल, अब आँखा चिम्ल्यौँ। आँखा चिम्लेपछि अब हेरौँ, अब त्यहाँ बडी मेरो अब त्यहाँ हल्लो त्यो राइट लेग चाहिँ नि अब यता र उता चाहिँ नि जान खोजिरहेको हुन्छ, पुरै त्यो ब्यालेन्स गर्न खोजिरहेको हुन्छ है त। अब यसरी चाहिँ अब हामी चाहिँ ब्यालेन्स बिग्रिनुभन्दा पहिला नै आँखा खोलेर भुइँमा टेक्नु होला, नत्र लडिन पनि सकिन्छ ब्यालेन्स बिग्रेर। यसरी चाहिँ नि अब बसौँ, कति बेर सकिन्छ अब त्यो ऊ नगरिकन, के अरे नहल्लिकन। अब हल्लिने त अब हल्लिन्छ, त्यही नै अब हल्लिने नै हो होइन। र अब चाहिँ नि हामी चाहिँ नि आफूले चाहिँ नि सेकेन्ड चाहिँ नि गनौँ है त, ठ्याक्क चाहिँ नि उठाउँ। अब माथि खुट्टा उचालेर तल राख्दासम्म चाहिँ कति सेकेन्ड चाहिँ नि आफू चाहिँ नि नधर्मराइकन चाहिँ नि उठ्न सकियो है त। ल, त्यतिमा चाहिँ आफ्नो सेकेन्ड गनेर आफ्नो बायोलोजिकल एज चाहिँ हामीले पत्ता लगाउँ है त। मोर देन 30 सेकेन्ड हामीले सक्यौँ भने हामी 30 वर्ष है त। अब हामीले अब 40 सेकेन्ड 50 सेकेन्ड सक्यौँ भने हाम्रो बायोलोजिकल एज 20 वर्ष है त। धेरै बेर सकेनौँ, 5-10 मिनट मात्रै सक्यौँ भने हामी 40-50 वर्ष जस्तो भइसक्यो है मेरो माइन्ड भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। ल, यसरी चाहिँ नि आँखा चिम्लेर बस्दाखेरि अर्को लेगले चाहिँ त्यहाँ ब्यालेन्स गर्न ट्राई गरिरहेको हुन्छ। बडी माइन्ड कोअर्डिनेसन है, माइन्डको लागि चाहिँ यो एकदमै अब यो बडी चाहिँ थरथर थरथर चाहिँ हुन्छ है, दायाँ बायाँ जान खोज्छ पुरा, त्यहाँ सेन्ट्रल नर्भस सिस्टमले पुरै काम गरिरहेछ त्यहाँ। अहिले बडीलाई कोअर्डिनेसन गराउनको लागि आँखा हेरेर त सकिन्छ, तर आँखा चिम्लिनु पर्यो है त। आँखा चिम्लेको बेलामा गर्नु सक्नु पर्यो है। अब यसलाई चाहिँ यसरी चाहिँ बार बार हामीले प्रयास गरेर हामीले चाहिँ यसरी बडी माइन्ड कोअर्डिनेसन गर्न सक्छौँ। अब यसमा चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि यसरी मेन्टल फोकस यसले बढाउने भयो, हाम्रो फिजिकल स्टेबिलिटी र कोअर्डिनेसनमा काम गर्ने भयो। अनि यो गर्दाखेरि इन ओभरअलमा के हुन्छ भन्दाखेरि ब्रेनको फङ्सनलाई चाहिँ नि इन्हान्स गर्छ है त। ब्रेनको चाहिँ नि एड्याप्टेबिलिटी चाहिँ नि बढाउँदै जान्छ। अनि लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरको बिचमा चाहिँ नि पुरै त्यो कोअर्डिनेसनको चाहिँ नि त्यो न्युरो ट्रान्समिटरहरू पुरै बढिरहेको हुन्छ है। अनि हाम्रो चाहिँ यसले कग्निटिभ जुन फङ्सन हुन्छ त्यसलाई पनि इन्हान्स गर्छ इन ओभरअलमा यो ट्रेनिङले है त, यस्तो खालको ट्रेनिङले। अब चाहिँ नि अर्को एउटा चाहिँ नि ब्रेन ट्रेनिङ कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिँ नि हामीले के गर्ने भन्दाखेरि यो हिँड एउटा कसरी हिँड्ने भन्दाखेरि यो अगाडिपट्टिको जुन यो पछाडिपट्टिको जुन हिल हुन्छ नि, हो हिललाई चाहिँ यसरी भुइँमा टेक्ने, अनि त्यसपछि अगाडिपट्टिको अर्को खुट्टाले को चाहिँ फेरि यो औँलाले चाहिँ अगाडिको खुट्टामा यसरी लगाउने, तर यसरी चाहिँ हिलले मात्रै हिँड्ने कि अगाडि यो हिल मात्रै गरेर यसरी चाहिँ नि हिँड्ने, एकपछि अर्को खुट्टालाई यसरी अगाडि राख्दै हिलको भरमा मात्रै हिँडाउनु एकचोटि। ल, यो पनि ब्रेनको चाहिँ राम्रो एक्सर्साइज है। ठ्याक्कै यो हिलले यसरी टच गर्यो फर इक्जाम्पल राइट खुट्टालाई, अनि लेफ्ट खुट्टालाई अगाडि लिएर आउने, फेरि हिलले मात्रै टेक्ने लेफ्टले, फेरि अर्को राइट अगाडि लाने, फेरि हिलले मात्रै टेक्ने, लेफ्ट अगाडि लाने, हिलले मात्रै टेक्ने है त। ल, यो प्याटर्न है। यो प्याटर्नमा पनि त्यहाँ के भइरहेछ भन्दाखेरि बडीको त्यही कोअर्डिनेसन, अब ब्रेनले चाहिँ नि फोकस, तल हामी फोकस गर्नु पऱ्यो भने हामी हल्लिन्छौँ है त। अब यो यसलाई चाहिँ फेरि पछाडिबाट पनि, अब यहीलाई पछाडिबाट पनि, पछाडि पनि लाने, पछाडि पनि गएर हामी हिँड्ने है त। फेरि चाहिँ अगाडिबाट पछाडि लाने है। यो गर्दा पनि के भइरहेको छ भन्दाखेरि हाम्रो ब्यालेन्स है, एकचोटि अगाडि आउने, ठ्याक्कै हिलले मात्रै एउटा खुट्टाको अगाडि यसरी हिल राख्ने, फेरि पछाडि हिलको पछाडि औँला राख्ने, पछाडि जाँदाखेरि ठ्याक्कै त्यो हिलको पछाडि औँला राख्ने, तर अगाडिको पार्टले चाहिँ हामीले नटेक्ने, सकभर हिलले मात्रै टेक्ने। अगाडिको पार्टले टेक्यौँ भने त ब्यालेन्स भइहाल्यो, तर हिलले मात्रै टेक्दाखेरि चाहिँ नि ब्यालेन्स हुन्छ है। अब यही कुरालाई चाहिँ नि अब के गर्ने भन्दाखेरि 8को एउटा सर्कल बनाउने, एउटा इमेजिन गर्ने। तल ग्राउन्डमा चाहिँ मैले 8 8 लेखिरहेको छु। अब यो 8को प्याटर्नमा चाहिँ हिँड्ने, त्यसै गरी चाहिँ यसरी चाहिँ अब हामी 8को प्याटर्नमा हिँड्ने, 8 यसरी जाने घुम्ने, फेरि अनि फेरि यता गयो 8, फेरि यसरी चाहिँ घुम्दै गएर 8 8 8को प्याटर्नमा चाहिँ हामी घुम्ने। यो गर्दाखेरि के भयो त भन्दाखेरि लेफ्ट ब्रेन र राइट ब्रेनको कोअर्डिनेसन यसरी 8को प्याटर्नमा हिँड्दाखेरि अब त्यहाँ कति अप्ठ्यारो भइरहेको हुन्छ होइन। ठ्याक्क चाहिँ नि माइन्डले पुरै फोकस गर्नु पर्यो, 8को प्याटर्न पनि मिलाउनु पर्यो, खुट्टा पनि अगाडि हिलले मात्रै हिँड्नु पर्यो, ठ्याक्कै हिललाई अगाडि सारेर हिँड्नु पर्यो। अनि यसरी यता र उता त्यहाँ बिग्रिरहेको हुन्छ ठ्याक्कै चाहिँ नि 8को प्याटर्नमा गर्दा। हेर्नु है त यहाँ बडी र माइन्डको कतिको कोअर्डिनेसन चाहिन्छ हो। ल शेखरजीले एकदम सही तरिकाले हेर्दै हुनुहुन्छ। ल एकदम राम्रो, हाम्रो नम्रताज्यू पनि एकदमै त्यो ट्राई गरिरहनु भएको छ। ल कमलजी ट्राई गरौँ गरौँ, तपाईँले गर्दै हुनुहुन्थ्यो, ल नरोक्यौँ। यो एकदम माइन्डको फोकस है त। अरूको चाहिँ नि हाम्रो क्यामेरा बन्द भएको हुनाले राम्रोसँग देखिएन कसरी गर्दै हुनुहुन्छ भनेर, तर चाहिँ गरौँ है त। अब आफैलाई महसुस भइरहेको होला स्वाध्याय, मेरो अहिले बडी र माइन्डको कोअर्डिनेसनको स्थिति के रहेछ भनेर हामीलाई त्यो भइरहेको हुन्छ है त। यो गर्दाखेरि यो पनि हुन्छ। अनि यसमा अब अरू ब्यालेन्सिङ, अब अरू एक्सर्साइजहरू त धेरै हुन्छन्। अब एउटा खुट्टामा उभिएर हामीले पनि अब गर्ने अरू एक्सर्साइजहरू चाहिँ हामीले गर्न सक्छौँ। ल यो त भयो हाम्रो बडी पार्ट है। अब हामीले चाहिँ नि ब्रेनलाई चाहिँ अब अर्को चाहिँ नि के छ त भन्दाखेरि नासाई शीर्षोद्वारम भनिएको हुनाले अब चाहिँ हामी के गरौँ, अलिकति ब्रिदिङको पार्ट गरौँ है त। ल हस्, अब यसमा ब्रिदिङको गर्दाखेरि बसौँ हामी सबैजना, बसौँ, बसेर अब यसमा ब्रिदिङमा चाहिँ अब हामी सबैभन्दा पहिला के गर्ने भन्दाखेरि जुन यो नस्ट्रिलले मात्रै ब्रिथ गर्ने, के गर्ने त भन्दाखेरि जुन यो नाक जुन छ नि, हो नाकबाट मात्रै चाहिँ नि up and down up and down गरेर एकदम फास्ट ब्रिथ लिने है त, नाकबाट मात्रै, नाकबाट मात्रै up and down up and down, भित्र बाहिर भित्र बाहिर, तर एकदमै फास्ट है त। त्यो पुतलीले चाहिँ नि आफ्नो चाहिँ ऊ हल्लाएको जस्तो सोचेर त्यसो चाहिँ नि फास्ट ब्रिदिङ है त। नाकबाट मात्रै एकैछिन रेस्ट गरौँ, एकैछिन रेस्ट गरौँ। अनि फेरि सुरु गरौँ। है, फेरि सुरु गरौँ। यसबाट चाहिँ के भयो त भन्दाखेरि डाइरेक्ट ब्रेनमा चाँडो ब्लडको सप्लाई, अक्सिजनको सप्लाई हुने भयो है त। यो मेथडबाट चाहिँ एकदम फास्ट।
यसलाई राम्रोसँग चाहिँ यो एकदम फ्रिक्वेन्सी मिलाएर प्र्याक्टिस गर्नुपर्छ है त। अहिले हामीले जे जसरी गर्नु हो, तर यसलाई यस्तो प्रयास गर्ने कि एकदमै त्यो जुन हाम्रो up and down up and down गर्ने जुन प्रोसेस छ त्यसलाई चाहिँ एकदमै रिदम मिलाएर। एकदम ल रिदम मिलाएर चाहिँ हामीले गर्ने प्रयास गरौँ है। ल अब अर्को हामी टेक्निक के गर्छौँ भन्दाखेरि उज्जाई ब्रिथ है त। उज्जाई ब्रिथ गर्दाखेरि पहिला हामी यसरी चाहिँ हल्का घाँटीले तल ल्याउने गरेर साउन्ड निकाल्ने, यहाँ सबै जुन यो जुन ट्र्याकिया जुन भोकल ट्र्याक छ त्यहाँबाट नै गरेर साउन्ड निकाल्दै माथिसम्म ब्रिथ इन गर्दै आउने, अनि लास्टमा ब्रिथ इन ब्रिथ आउट गर्दाखेरि राइट नस्ट्रिललाई थिचेर लेफ्ट नस्ट्रिलबाट ब्रिथ आउट गर्ने है त। ल लेफ्टबाट पुरै फाल्ने, राइटबाट लिउँ, लेफ्टबाट फालौँ। लेफ्ट नस्ट्रिलबाट लिउँ, राइट नस्ट्रिलबाट फालौँ। मतलब उज्जाइ त्यो गरेर लास्टमा फाल्दाखेरि चाहिँ लेफ्टबाट फाल्ने है त। यो एउटा उज्जाइ ब्रिदिङ हो। र अब अर्को चाहिँ नि यो ब्रेनको लागि चाहिँ नि सबैभन्दा राम्रो चाहिँ लेफ्ट ब्रेन र राइट ब्रेन दुइटैको चाहिँ नि कोअर्डिनेसन गराउने सबैभन्दा राम्रो चाहिँ नि अनुलोम विलोम प्राणायाम हुन्छ है त। ल त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ नि यो दुईटा यो इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई यसरी भित्र राखौँ, अनि त्यसपछि यो थम्बले चाहिँ नि राइट नस्ट्रिल अनि अर्को दुईटा औँलामध्ये एउटाले चाहिँ लेफ्ट नस्ट्रिललाई गरौँ थिचौँ, अनि अर्को हात चाहिँ हामी यसरी ज्ञान मुद्रामै राखौँ। ल एकैछिन अनुलोम विलोम अल्टरनेट नस्ट्रिल ब्रिदिङ है त। अनि हाम्रो फोकस चाहिँ कहाँ हुन्छ? थर्ड आई रिजनमा है त। हाम्रो सम्पूर्ण फोकस थर्ड आई रिजनमा। यसले के गर्यो? लेफ्ट ब्रेन र राइट ब्रेन दुइटैलाई कोअर्डिनेसन। हाम्रो सम्पूर्ण फोकस थर्ड आई रिजनमा है। यदि माइन्ड अन्त कुनै कुरामा सोच्यो, अन्त कतै गयो भने पनि बार बार हाम्रो त्यो फोकसलाई चाहिँ हामी थर्ड आई रिजनमा लिएर आउने प्रयास गरौँ है। माइन्डको लागि चाहिँ सबैभन्दा राम्रो प्राणायाम चाहिँ नि ब्रिदिङ टेक्निक यही अनुलोम विलोम है। लेफ्ट ब्रेन राइट ब्रेन दुइटै, लेफ्ट हेमिस्फियर राइट हेमिस्फियर, यो दुइटैमा काम भइरहेको छ यसले। लेफ्ट नस्ट्रिलबाट सास लिँदाखेरि हाम्रो राइट हेमिस्फियर ट्रिगर भइरहेको छ भने राइट नस्ट्रिलबाट सास लिँदाखेरि छोड्दाखेरि चाहिँ हाम्रो लेफ्ट हेमिस्फियर ट्रिगर भइरहेको छ है त यसमा। ल बिस्तारै अब यो सकिएपछि अब दुइटै नस्ट्रिलबाट लामो गहिरो श्वास लिउँ। यो बडीको यो जुन यो होमोस्ट्यासिसलाई फेरि अलिकति ब्यालेन्स गरौँ, किनभने लेफ्ट र राइट गर्दाखेरि त्यहाँ हाम्रो कुनै पनि बेलामा राम्रो यो फ्रिक्वेन्सी, यो रिदम नमिलेर अलिकति इम्ब्यालेन्स क्रिएट हुनसक्छ कुनै बेलामा। त्यसले गर्दाखेरि अब दुइटै नाकबाट full breathe in, full breathe out. तलको जुन हामी डायफ्राम छ, डायफ्राम पेट चाहिँ नि हल्का फुलोस्, ताकि त्यसले के गर्छ त भन्दाखेरि हाम्रो भेगस नर्भलाई पनि ट्रिगर गर्छ। यसले चाहिँ नि हाम्रो ब्रेनलाई चाहिँ नि प्यारासिम्प्याथेटिक मोडमा लैजाने काम गर्छ भेगस नर्भ। अब यसपछि हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि योग निद्रा है त। ब्रेनको लागि अर्को सबैभन्दा राम्रो पार्ट भनेको योग निद्रा। अब यो योग निद्राले फाइदा हामीलाई के केमा गर्छ त भन्दाखेरि हामीलाई राति कुनै बेलामा चाहिँ नि राति सुत्दाखेरि हामी बिचमा जुन उठ्छौँ नि, राति बिचमा 1-2 बजीतिर उठ्यौँ, अनि त्यसपछि अनि हामीलाई निद्रा लाग्न अलिकति गाह्रो हुन्छ त्यस्तो बेलामा भने त्यो बेलामा हामी के गर्ने भन्दाखेरि अरू कुरा सोचेर ननिदाउने कि यो योग निद्रा गरिदिने। यो योग निद्रा गर्दाखेरि अटोमेटिकल्ली निद्रा लाग्छ। इनकेस लागेन भने पनि बडीले जुन यो योग निद्रा गर्ने जुन प्रोसेस छ, यो प्रोसेसले नै हाम्रो बडीलाई अटोमेटिकल्ली जुन निद्राबाट जुन दिने जुन बेनिफिट, जुन फाइदा हो त्यो अटोमेटिकल्ली नै त्यो फाइदा हामीलाई दिइरहेको हुन्छ र यो बडीलाई चाहिँ हाम्रो प्यारासिम्प्याथेटिक मोडमा लैजान्छ, जसको मतलब रेस्ट एन्ड डाइजेस्ट प्लस बडीको अटोमेटिक हिलिङ प्रोसेस एक्टिभेसन हुन्छ यो बेलामा है त। ल, यसमा यसको विधि चाहिँ के छ त भन्दाखेरि हामी ट्याक्क चाहिँ नि शवासनमा सुत्ने है, सबैजना शवासनमा सुत्ने तयारी गरौँ। अनि त्यसपछि अर्को यसमा चाहिँ नि मेन टेक्निक चाहिँ यसको के छ त भन्दाखेरि यो अहिले ठ्याक्क बुझौँ। यो जुन हामीले म भन्छु यसमा इन्स्ट्रक्सन दिन्छु, त्यो इन्स्ट्रक्सन दिँदाखेरि सबैभन्दा पहिला हाम्रो जुन ध्यान जुन फोकस छ नि, त्यो फोकस चाहिँ नि हातको चाहिँ नि जुन यो राइटको चाहिँ जुन यो थम छ नि, हो यहाँबाट स्टार्ट गर्ने। थम, त्यसपछि इन्डेक्स फिङ्गर, मिडल फिङ्गर, अर्को फिङ्गर, अनि रिङ, अनि यो स्मल फिङ्गर, यसरी लाने हाम्रो यो ध्यानलाई। अनि तलको खुट्टामा लाँदा पनि बिग टो, त्यसपछि यो index finger, middle finger, ring finger, अनि यो स्मल फिङ्गर जुन छ नि, हो यही फिङ्गरको मा चाहिँ नि ध्यान दिने। तल खुट्टामा पनि त्यसैमा ध्यान दिने र हातमा पनि यहीँबाट ध्यान दिने। अनि यहाँबाट स्टार्ट हुन्छ। अनि यसरी यो पहिला यो फिङ्गर हुन्छ, अनि त्यसपछि अनि हामी यसरी हत्केलामा ल्याउँछौँ, हातको माथि लैजान्छौँ, यहाँ लैजान्छौँ, अनि त्यसपछि बडीको साइडमा लैजान्छौँ। पहिला साइडबाट गर्छौँ, त्यसपछि पछि माथिबाट ब्रेनको चाहिँ सबभन्दा माथिको पार्टबाट चाहिँ नि पछाडि पछाडि अवेरनेस लैजान्छौँ। अनि फेरि एउटा खुट्टाबाट लाँदाखेरि फेरि राइट खुट्टामा लाँदाखेरि फेरि बिग टो ठुलो औँलाबाटै सानो औँलातर्फ जान्छौँ है त। यो किन भन्दाखेरि अनि किन हामीले यो प्याटर्न गरेको भन्दाखेरि ब्रेनमा चाहिँ नि जुन हाम्रो जुन यो न्युरोन्सहरूको चाहिँ नि जुन यो प्याटर्न पनि ठ्याक्कै एकपछि त्यही अनुसार चाहिँ नि हाम्रो बसेको रहेछ कि। यसलाई चाहिँ नि होमोकुलस म्यान भनिन्छ। हामीले यो इन्टरनेटमा पनि सर्च गर्न सकिन्छ। यो ब्रेनमा पनि ठ्याक्कै हाम्रो त्यही प्याटर्नमा बसेको हुनाले हामीले यताबाट पनि त्यही प्याटर्नमा चाहिँ हामीले त्यसरी अवेरनेसलाई लाँदाखेरि के हुँदो रहेछ भन्दाखेरि हाम्रो माइन्ड चाहिँ नि एकदमै शान्त, एकदम शिथिल अवस्थामा प्यारासिम्प्याथेटिक मोडमा अटोमेटिकल्ली जाने रहेछ है त भनेर रिसर्चले पनि त्यही पत्ता लगायो। हाम्रो पुरानो यो शास्त्रमा पनि योग निद्रा गर्ने जुन यो टेक्निक छ, यो टेक्निकमा चाहिँ रिसर्च हुँदाखेरि ठ्याक्कै हाम्रो ब्रेनमा चाहिँ नि यही प्याटर्न अनुसारले चाहिँ नि हाम्रो यो न्युरोन्स बनेको हुनाले हामी यो गर्छौँ है त। ल, सबैजना शवासनमा जाउँ। अनि आँखा सकिन्छ भने आँखामा एउटा केहीले छोपौँ, एउटा केही पट्टी अथवा केही रुमालले एउटा केसैले छोपौँ। ल, हामी पुरै मजाले चाहिँ नि निद्रामा है त। ल, योग निद्रामा शवासन है, शवासन। त्यसपछि अनि म भन्दै जान्छु इन्स्ट्रक्सन, अनि त्यही अनुसारले फलो गरौँ। शवासन। अब सबैभन्दा पहिला हाम्रो यो अवेरनेसलाई आफूभित्रै लिएर आउनको लागि चाहिँ नि ब्रिदिङ, लामो श्वास लिउँ, लामो श्वास छोडौँ। म चाहिँ इन्स्ट्रक्सन दिने भएको हुनाले बसेरै गर्छु। लामो सास लिउँ, लामो सास छोडौँ। सास लिँदाखेरि पेट फुलेको अनुभव गरौँ, पेट सट्ट चाहिँ नि माथि आएको अनुभव गरौँ। सास लिँदाखेरि बिस्तारै पेट हल्का माथि आउँछ। सास छोड्दाखेरि पेट हल्का भित्र जान्छ।
त्यसरी हेरौँ। श्वास लिँदाखेरि पेटमाथि, सास छोड्दाखेरि पेटभित्र। अनि हाम्रो यो हातलाई चाहिँ अब अलिकति फैलाएर राखौँ, औँलाहरू माथि। अब आफूले मनले के कल्पना गरौँ भन्दाखेरि म पुरै डिप रिल्याक्सेसनमा जाँदैछु, म पुरै डिप रिल्याक्सेसनमा जाँदैछु, तर म सुत्ने छैन। म डिप रिल्याक्सेसनमा जाँदैछु तर म सुत्ने छैन, म निदाउँदिनँ, म आफूले आफूलाई कम्प्लिटली अवेकको अवस्थामा राख्छु है। यो चाहिँ नि सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ के छ यसमा भन्दाखेरि अवेक चाहिँ हुनु पर्यो, निदाउन चाहिँ भएन, फुल्ली होस चाहिँ आफूमा हुनु पर्यो। भनेपछि यसमा दुईटा कुरा के ख्याल राख्ने भन्दाखेरि माइन्डलाई के भन्ने दुईटा सजेसन, म फुल्ली रिल्याक्सेसनमा जाँदैछु तर म निदाउँदिनँ, म अवेकको अवस्थामै हुन्छु। म फुल्ली रिल्याक्सेसनमा जाँदैछु तर पनि म अवेकन अवस्थामा हुन्छु भनेर चाहिँ यसरी चाहिँ एउटा रेजोल्युसन लियौँ आफूले आफैलाई, I will remain awake throughout the practice है। ल, अब यसमा चाहिँ नि यहाँहरूले आफ्नो हियरिङलाई चाहिँ नि एक्टिभ नै राख्नु होला, किन भन्दाखेरि जुन यो इन्स्ट्रक्टरको भोइस मात्रै मैले सुन्छु भनेर आफूले आफूलाई त्यो पनि नोटिस दिनु। म फुल्ली रिल्याक्सेसनमा हुन्छु तर मैले इन्स्ट्रक्टरले जुन कमान्ड दिइरहेको छ म त्यसलाई चाहिँ नि फुल्ली अवेरनेसका साथ चाहिँ मैले त्यसलाई फलो गर्छु। इन्स्ट्रक्टरले जे जस्तो भनिरहेको छ म त्यसलाई फुल्ली रिल्याक्सेसनमै रहेर म त्यसलाई सिम्पली फलो गर्छु। म त्यो कुरालाई कुनै पनि इन्टेलेक्चुअलाइज गर्दिनँ, म कुनै पनि एनालाइज गर्दिनँ। म इन्स्ट्रक्टरले भनेको कुरालाई एनालाइज पनि गर्दिनँ, कुनै पनि एउटा इन्टेलेक्चुअलाइज पनि गर्दिनँ। जस्ट म त्यसलाई फलो गर्छु, जस्ट म त्यसलाई फलो गर्छु र म यति गर्दा पनि म फुल्ली मेन्टल रिल्याक्सेसनमा हुन्छु भनेर आफूले आफूलाई त्यसरी कमान्ड दिउँ माइन्डलाई है त। अब आफूले आफूलाई एकदम काम शान्त भएको अनुभव गरौँ। अब आफूले आफूलाई म स्वस्थ छु, म शान्त छु भनेर इन्स्ट्रक्सन दिउँ। म शान्त छु, म स्वस्थ छु, म शान्त छु, म स्वस्थ छु। अब बिस्तारै हाम्रो जुन यो अवेरनेस छ, यो अवेरनेसलाई चाहिँ अब हामी अघि भनेको जस्तै बडीको हातको बुढी औँलामा लैजाउँ। हाम्रो बडीको अवेरनेसलाई बडीको बुढी औँलामा लैजाउँ, त्यसपछि इन्डेक्स फिङ्गरमा लैजाउँ, राइट ह्यान्डको बुढी औँलामा लैजाउँ है। सबैभन्दा पहिला राइट ह्यान्डको बुढी औँलामा लैजाउँ, त्यसपछिको इन्डेक्स फिङ्गरमा लैजाउँ, मिडल फिङ्गरमा लैजाउँ, रिङ फिङ्गरमा लैजाउँ अनि स्मल फिङ्गरमा लैजाउँ। त्यसपछि अब ठ्याक्क ब्याक आर्म, पाम, हातको पाममा आउँ, ब्याक अफ the hand रिस्टमा आउँ, लोवर आर्ममा लैजाउँ हाम्रो सम्पूर्ण चेतनालाई, एल्बोमा लिएर आउँ ध्यानलाई, अप्पर आर्ममा लैजाउँ, सोल्जरमा लैजाउँ अनि आर्मपिटमा लैजाउँ अनि राइटपट्टि साइडबाट तल वेस्ट, राइटको जुन वेस्ट छ त्यतातिरबाट जाउँ, राइटको हिपमा लैजाउँ हाम्रो सम्पूर्ण ध्यानलाई, राइटको थाइमा लैजाउँ, राइटको नी क्यापमा आउँ, राइटकै काफ मसलमा आउँ तल, राइट खुट्टाको एङ्कलमा आउँ, त्यसपछि अब हिलमा लैजाउँ, सोलमा लैजाउँ तल राइट फुटको, अब टप अफ the फुटमा लिएर हाम्रो ध्यानलाई, अब त्यसपछि बिग टोमा, त्यसपछि second toe, third toe, fourth toe अनि स्मल टोमा यसरी आयौँ है। अब हाम्रो बडीको सम्पूर्ण अवेरनेसलाई अब लेफ्ट ह्यान्ड साइडतिर लिएर आउनु। लेफ्ट ह्यान्ड साइडको अब हामी हातको थम्बमा लैजाउँ हाम्रो अवेरनेसलाई, त्यसपछि सेकेन्ड इन्डेक्स फिङ्गरमा लैजाउँ, थर्ड फिङ्गरमा लैजाउँ, मिडल फिङ्गरमा, फोर्थ रिङ फिङ्गरमा लैजाउँ हाम्रो अवेरनेसलाई, फिफ्थ स्मल फिङ्गरमा हाम्रो अवेरनेसलाई लैजाउँ। अब हातको पाममा लिएर आउँ त्यो अवेरनेसलाई, हातको ब्याक अफ the ह्यान्डको पछाडिपट्टि लैजाउँ। अब रिस्टमा लिएर आउँ हाम्रो अवेरनेसलाई, lower arm, elbow, upper arm, shoulder, armpit, left waist, left hip, left thigh, left knee cap, left calf muscle, ankle, heel, sole, top of the foot. अब हामी बिग टोमा आउँ, second toe, third toe, fourth toe, fifth toe. अब हाम्रो सम्पूर्ण अवेरनेसलाई हाम्रो शिरको माथि जहाँनिर तालु छ त्यहाँनिर लैजाउँ। अब यो तालुबाट बडीको ब्याक साइडतिर जाउँ। तालुबाट हामी जहाँ सुतिरहेको छौँ back side of the head त्यहाँ लैजाउँ। त्यसपछि अलिकति तल ब्याक साइड अफ the घाँटीको ब्याक आउँ। अनि त्यसपछि ब्याककै left shoulder blade, right shoulder blade, त्यहाँबाट बिस्तारै ब्याकको चाहिँ नि जुन बोनहरू छ त्यसले गर्दाखेरि ब्याक सोल्डरबाट बिस्तारै तल तल आउँ। अब हामी राइट खुट्टातिर जाउँ, राइट बटक्सतिर जाउँ है। अब त्यसपछि फेरि लेफ्ट बटक्सतिर जाउँ। अब राइट खुट्टाको चाहिँ नि माथिपट्टि, अब लेफ्ट खुट्टाको माथिपट्टि, राइट खुट्टाको तलपट्टिको काफ मसल साइड, लेफ्ट खुट्टाको काफ मसल साइड, अब राइट खुट्टाको big toe, second toe, third toe, left toe, अब लेफ्ट खुट्टाको big toe, second, third, fourth, fifth है त। अब हाम्रो सम्पूर्ण अवेरनेसलाई फेरि पनि हेडमा लैजाउँ, क्राउनमा लैजाउँ। अब त्यहाँबाट बडीको अगाडि पार्टमा आउँ। कहाँ आउँ भन्दाखेरि निधारमा आउँ, नाकमा, ओठमा, यो गालाहरूमा, अब घाँटीको अगाडिपट्टि, छाती, तल पेट है त। त्यसपछि हिपमा, राइट खुट्टाको हिपमा, त्यसपछि लोवर हिप, अब अलिकति तल, अनि राइट खुट्टाको तल काफ मसल भएको ठाउँमा, टोमा, अब राइट खुट्टाको सिधा अगाडि गएर अब big toe, second, third, fourth, fifth है। अब त्यसपछि फेरि बडीको माथि हेडमा जाउँ। त्यसपछि फेरि अगाडि फेस हुँदै, घाँटी हुँदै, बडीको अगाडि पार्ट, छाती हुँदै, पेट हुँदै फेरि लेफ्ट लेगतिर आउँ। अवेरनेसलाई फेरि लेफ्ट लेगतिर लिएर आउँ, लेफ्ट लेगको तल लैजाउँ, अनि फेरि राइट टो, मतलब big toe, second toe, third toe गर्दै फेरि कान्छी औँलासम्म आएर अब फेरि हाम्रो अवेरनेसलाई माथि सहस्रारमा लिएर आउँ। टाउको माथिपट्टि लिएर आएर अब एकैछिन राखौँ, त्यहाँनिर एकैछिन राखौँ। अब भिजुअलाइज गरौँ, म पुरै बडी र माइन्डबाट म पुरै शान्त भएको छु, म पुरै शान्त छु, म खुसी छु, म सम्पूर्ण रूपमा शान्त छु, म खुसी छु। मेरो सम्पूर्ण बडी एन्ड माइन्ड पुरै शान्त भइसकेको छ, बडी एन्ड माइन्ड पुरै शान्त भइसकेको छ। अब बिस्तारै अब एउटा चाहिँ नि भिजुअलाइजेसन गरौँ। अब यो भिजुअलाइजेसन गर्दाखेरि के सोचौँ भन्दाखेरि म यसमा चाहिँ नि फास्ट फास्ट चाहिँ नि इन्स्ट्रक्सन दिन्छु, ठ्याक्क त्यही अनुसारले चाहिँ माइन्डमा चाहिँ नि त्यो कुराको भिजुअलाइज गरौँ। अब एउटा बर्निङ क्यान्डल, एउटा बलेको एउटा चाहिँ नि ज्योतिको भिजुअलाइज गरौँ। त्यसपछि अब एउटा डेजर्टको भिजुअलाइज गरौँ। त्यसपछि इजिप्टको पिरामिड, ठ्याक्क माइन्डमा चाहिँ नि पिरामिड आओस्, पानी परिरहेको, झरर पानी परिरहेको माइन्डमा आओस्। अब माउन्टेनमा पुरै स्नोफल भइरहेको चाहिँ नि एउटा आओस्। अब ठ्याक्क चाहिँ नि पशुपतिनाथको टेम्पल ठ्याक्क माइन्डमा चाहिँ नि त्यो आओस्। सनराइज भइरहेको, सनसेट, आकाशमा चराहरू उडिरहेको, रातो बादल, अनि आकाशमा गड्याङगुडुङ भएर चाहिँ नि बिजुली चर्केको, फुल मुन, स्माइलिङ बुद्ध, अनि एकदमै हावा लागेको, आफूलाई चाहिँ हावाले एकदम हानेको, आफूले एउटा आइस फोडेको है त। अब फेरि स्माइलिङ बुद्ध, अब आफूले आफैलाई एकदम आनन्दित महसुस गरिरहेको, आफू एकदम आनन्दको महसुसमा छु भनेर आफूले आफैलाई त्यो कल्पनामा लैजाउँ। म एकदम आनन्दित छु, म एकदम आनन्दित छु, म एकदम स्वस्थ छु, म बडी एन्ड माइन्ड, म दुइटै हिसाबले म स्वस्थ छु, मेरो बडी एन्ड माइन्ड दुइटै स्वस्थ छ, एभ्रिथिङ फाइन। अनि अर्को एउटा सङ्कल्प लिउँ, every day and every way I am getting better, better and better. Every day and every way I am getting better, better and better. Every day and every way I am getting better, better and better. अब यो बेलामा हाम्रो माइन्ड चाहिँ नि ट्रान्समा गएको हुन्छ र यो बेलामा सबकन्सियस माइन्डलाई प्रोग्राम गर्नको लागि एकदम सजिलो हुन्छ। अब यो बेलामा यदि तपाईँहरूको केही गोल छ जीवनमा, एउटा कुनै सर्ट टर्म अथवा मिड टर्म एउटा केही गोल छ भने त्यो कुरा चाहिँ नि पुरा भएको, अथवा यो तत्काल पनि यदि अब तपाईँ कसैलाई एउटा केही कोही घर किन्न लागिरहनु भएको हुन्छ, कोही गाडी किन्न लागिरहेको हुन्छ, एउटा केही एउटा हुन्छ नि आफ्नो एउटा प्लानिङ हो, त्यो प्लानिङ चाहिँ मेरो सफल भएको त्यो सम्झ्यौँ आफ्नो माइन्डमा। अथवा मेरो शरीरमा एउटा कुनै केही रोग अथवा केही कुराले मलाई दुःख दिइरहेको छ भने त्यो चाहिँ नि निको भइसकेको, त्यो निको भइरहेको है त। अब आफूलाई चाहिँ नि अब कुनै एउटा माइग्रेन एउटा त्यस्तो केही हेरेको हुन्छ भने मेरो त्यो माइग्रेन त्यो गइसकेको, मेरो यो चाहिँ नि एकदम ब्रेन एकदम छ्याङ्ग भएको, मेरो ब्रेन सदा एकदम स्वस्थ चाहिँ नि एकदम आनन्दित भइरहेको त्यो सोच्ने है त। अब बडीमा कुनै आफ्नो केही डिजिजहरू छ भने पनि त्यो गइसकेको, त्यो आफ्नो आफ्नो बडीबाट गइसकेको, अथवा चाहिँ नि आफ्नो एउटा चाहिँ नि कुनै प्लान, अब आजको दिनमा एउटा आफ्नो कुनै कामको लागि एउटा केही होस् भन्ने सोचिरहनु भएको छ भने त्यो कुरा सफल भएको है त। त्यसरी एउटा कुनै सङ्कल्प एउटा केही लियौँ, केही सोचौँ माइन्डले दुई तिनचोटि, किनभने यो बेलामा हाम्रो सबकन्सियस माइन्ड एक्टिभ भएको हुन्छ। हामीले सबकन्सियस माइन्डमा जे प्रोग्रामिङ गर्छौँ त्यो हाम्रो लाइफमा पनि घटित हुने भएको हुनाले यो एकदमै अहिले हामीले राम्रो बेला छ आफ्नो माइन्डलाई प्रोग्रामिङ गर्नको लागि। र आफूसँग कुनै त्यस्तो एउटा सर्ट टर्म, मिड टर्म कुनै एउटा गोल छ भने त्यसलाई दुई तिनचोटि बार बार भिजुअलाइज गरौँ, त्यो कुरा भइसकेको, त्यो कुरा मैले अलरेडी हासिल गरिसकेको, त्यो कुरा मैले अलरेडी प्राप्त गरिसकेको, त्यसरी सोचौँ बिस्तारै। त्यसलाई दुई तिनचोटि सोचेर भिजुअलाइज गर्दाखेरि भइहाल्छ। हस्, अब बिस्तारै ब्याक टु अवेरनेस। अब लामो गहिरो श्वास लिउँ। अब बिस्तारै म अब उठ्ने तयारीमा छु भन्दै आफू जमिनमा जहाँ सुतिरहिएको छ त्यो पार्टको चाहिँ नि महसुस गरौँ। हाम्रो ब्याकले कहाँ छोइरहेको छ, खुट्टाले कता टच गरिरहेको छ, हातले टच गरेको, टाउकोले टच गरेको, त्यो एउटा टचको चाहिँ नि बिस्तारै अवेरनेस लिउँ। अब बिस्तारै लेफ्टपट्टि साइडमा करवट लिउँ, लेफ्टपट्टि साइडपट्टि ढल्क्यौँ अनि लेफ्ट ह्यान्डलाई नै सिधा माथि राखेर लेफ्ट ह्यान्डमाथि टाउको राखौँ। लेफ्ट ह्यान्डमाथि टाउको राख्ने बिस्तारै, एकदमै एज स्लो एज पोसिबल। अब बिस्तारै राइट ह्यान्डले जमिनमा टेकौँ, राइट ह्यान्डले जमिनमा टेक्ने। अब एकदमै बिस्तारै उठ्ने, एकदमै बिस्तारै, एकदमै एभ्री चाहिँ नि 4 सेकेन्ड 5 सेकेन्ड लगाएर अलिकति माथि आउने, अर्को 4-5 सेकेन्ड लगाएर बिस्तारै माथि आउने, एकदमै बिस्तारै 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 बिस्तारै, without any jerk, without any jerk बिस्तारै माथि आएर अनि हामी हल्का एकैछिन पनौटी मारेर फेरि निद्राले मतलब आँखा चिम्लेर त्यही माइन्डफुलनेसको अवस्थामा एकैछिन यो ध्यान मुद्रा लगाएर एकैछिन बसौँ। र रेजोल्युसन आज हामीले के गर्यौँ, माइन्ड ट्रेनिङको लागि हामीले कुन किसिमको एक्सर्साइजहरू, ब्यालेन्सिङ पोजहरू गरेको थियौँ, त्यो कुरालाई यसो स्मरण गरौँ। अनि आफ्नो बडी र माइन्डको कोअर्डिनेसन त्यहाँ कस्तो भइरहेको थियो आज, त्यो कुरालाई पनि स्मरण गरौँ। अब के स्मरण गरौँ भन्दाखेरि मेरो बडी र माइन्डको कोअर्डिनेसन गर्दाखेरि म कतिको हल्लिरहेको थिएँ, के रहेको भइरहेको थियो भनेपछि त मेरो अहिले स्थिति त्यो किसिमको रहेछ, अब म अझै बढी स्थिरतातिर जानु छ, भनेपछि अझै मैले मेरो बडी र माइन्डलाई अझै ट्रेनिङ दिन जरुरी रहेछ, अझै म स्थिरतातिर अझै म जान बाँकी रहेछ भन्ने कुरालाई बुझौँ। अब बिस्तारै आँखा खोलौँ, लामो गहिरो श्वास। अब एकचोटि हामी बिस्तारै औ र म को उच्चारण गरौँ है त लास्टमा। अब हातलाई रब गरिदिउँ, रब गरिदिउँ अनि यसरी आँखामा हल्का कप सेप यस्तो गरेर ब्लिङ्क गरिदिउँ अनि ट्यापिङ गरिदिउँ टाउकोमा, अनुहारमा। अवेक, किनभने हामी प्यारासिम्प्याथेटिक मोडमा गएको हुन्छौँ योग निद्रामा गर्दाखेरि। फेरि अब यो ब्याक टु यो डेली ड्युटिजको लागि हामीले अलिकति यो सिम्प्याथेटिक मोड हामीले एक्टिभेसन गर्नुपर्ने भए हुन्छ बडीलाई। यसरी चाहिँ नि ट्यापिङ गरेपछि फेरि ब्याक टु हामी अवेक स्थितिमा आयौँ है त। ल, हामीले ब्रेनको ब्यालेन्सिङहरू हेऱ्यौँ हामीले, अनि ब्रिदिङ टेक्निक गऱ्यौँ, अनि लास्टमा चाहिँ हामीले अब यो योग निद्राबाट चाहिँ नि कसरी चाहिँ हामी यो रिल्याक्सेसनमा जान सक्छौँ भन्ने हामीले हेऱ्यौँ। र अब हामी राति सुत्नुभन्दा अगाडि यो गर्दा गर्दै सुते पनि हुन्छ र बिचमा हाम्रो कुनै बेलामा यसरी निन्द्रा खोल्यो भने पनि यो गर्न हामीले मिल्छ। जसको जुन यो इन्सोमेनिया अथवा निन्द्रा नलाग्ने स्लिप डिसअर्डर भएको मान्छेहरू हुन्छ, उनीहरूको लागि यो योग निद्रा टेक्निक एकदम राम्रो। र यसमा यो टेक्निकको लागि चाहिँ नि हातको बुढी औँलाबाट सुरु गर्ने बिस्तारै, अनि यसरी लेफ्ट साइड जाने, अनि लेफ्टबाट फेरि हातको लेफ्ट खुट्टाकै बुढी औँलासम्म जाने, फेरि अब यता राइटको बुढी औँलाबाट सुरु गरेर राइट साइडबाट जाने, माथिबाट ब्याकबाट सुरु गरेर पछाडिबाट अनि तल खुट्टासम्म जाने, अगाडिबाट यसरी फेरि तल खुट्टासम्म जाने। टेक्निक चाहिँ हामीले यो लगाउने है त। किन भन्दाखेरि ब्रेनको चाहिँ जुन हाम्रो यो न्युरोन्सको प्याटर्नहरू पनि ठ्याक्कै त्यही अनुसारले बनेको हुनाले त्यही प्याटर्न अनुसार चाहिँ हामी गयौँ भने के भयो, रिल्याक्सेसन। त्यसलाई जम्पिङ गऱ्यौँ भने के भयो, त्यो रिल्याक्सेसनमा गएनौँ। ठ्याक्कै चाहिँ ब्रेनमा चाहिँ नि जसरी प्याटर्न छ त्यही अनुसार चाहिँ एकपछि अर्कोमा जाँदाखेरि हामी रिल्याक्सेसन मोडमा है त। यो चाहिँ नि योग निद्रा यो भयो। हस्, ल आज हाम्रो 7+ पनि भएको छ। यहाँहरूको यसरी चाहिँ नि शुभ मुहुर्तको उपस्थितिको लागि सबैजनालाई हार्दिक नमन। यसरी जागर निकालेर चाहिँ आउनुभयो। अब यसै साथसाथै भोलि बिहान पनि यसै गरी 6 बजे जे जतिजनाको मिल्छ फेरि पनि भेटौँ है त। ल, हस्।
Thank you.
Thank you.
धन्यवाद।
Thank you. धन्यवाद।
धेरै धेरै धन्यवाद। ल है त, ल बन्द गरौँ।